दमकमा जारी राष्ट्रिय स्तरको चेस प्रतियोगिताको आज औपचारिक उद्घाटन गरिएको छ। हिजो आइतबारदेखि नै प्रतियोगिता सुरु भए पनि यसको औपचारिक उद्घाटन भने आज सोमबार एक भव्य कार्यक्रम आयोजना गरी सम्पन्न गरियो। उद्घाटनमा कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव विप्लव घोषले पछिल्लो समय नेपालमा चेसमा कालो बादल लागिरहेको उल्लेख गर्नुभयो। अन्य खेलका विभिन्न तहका प्रतियोगिता भइरहने चर्चा देश विदेशसम्म हुने, तर चेसमा सीमित मात्र खेलाडी रहेकाले पनि यस प्रतिको आकर्षण घटिरहेको प्रशिक्षेपमा यो बेला कालो बादल लागे पनि दमकमा राष्ट्रिय स्तरको प्रतियोगी हुनु गौरवान्वित उपलब्धि रहेको सदस्य सचिव घोषले बताउनुभयो। उहाँले यो खेलले राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाउने बताउँदै प्रतियोगिताको शुभकामना व्यक्त गर्नुभयो।
अहिले चेस सङ्घमा अलिकति कालो बादल लागेको जस्तो देखिरहेको छु। त्यो बावजुद पनि तपाईँहरूले यो हाम्रो कोशी प्रदेशको दमक नगरमा आएर तपाईँहरूले यो प्रतियोगिता गर्दाखेरि म कोशी प्रदेशको खेलकुद विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। र साथै अहिलेको अवस्था अलिकति खेलकुद क्षेत्रमा निकै नै गम्भीर अवस्था छ, किनभने एउटा खेलकुद क्षेत्रमा विभिन्न निकायहरूलाई खेलकुदमा नबुझेका केही साथीहरू र केही विभिन्न एउटा सरकारवालाहरूलाई जुन अहिले खेलकुद क्षेत्रमा अलिकति डिस्टर्ब भइरहेछ, एउटा डिजिज भनौँ न, एउटा रोग जुन छ त्यो रोगलाई चाहिँ अलिकति हामीले चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ। किनकि भने हामी आफैमा यो खेलकुद क्षेत्रको व्यक्तिहरू आफू आफूमा लडेर पनि यो कतै भित्र छिरे हामीभित्र माझमा आएर र खेल्ने काम भइरहेछ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
यस्तै उद्घाटन कार्यक्रममा बोल्दै दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले यो प्रतियोगीले दमकको शान र गरिमा समेत बढाउन मद्दत गरेको उल्लेख गर्नुभयो। दमककै खेलाडी समेत राष्ट्रिय स्तरको यो प्रतियोगितामा सहभागी भएको देख्दा यो खेलको प्रवर्धन र सम्वर्धन गर्न अझ आवश्यक रहेको कुरा आफूले महसुस गरेको समेत मेयर थापाले जानकारी दिनुभयो।
राष्ट्रिय स्तरको बुद्धिजाल प्रतियोगिता र यसपछि अन्तर्राष्ट्रिय स्तरमा आयोजना हुने बुद्धिजाल प्रतियोगिताको छनौट खेलाडी पनि यहीँबाट हुने जो कार्यक्रम रहेको छ, म यसको पूर्ण सफलता र भाइ बहिनीहरूको सबैलाई सफलताको शिखरमा पुग्न म हार्दिक अनुरोध र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
नेपाल बुद्धिचाल महासंघको आयोजनामा चलिरहेको यो प्रतियोगितामा महिला र पुरुष गरी कुल 24 जना खेलाडीको सहभागिता रहेको जनाएका छन्। प्रतियोगिताको स्थानीय संयोजक भूपेन्द्र निरौलाले दमकमा यो स्तरको प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी दिनुहुने र विश्वास गर्नुहुने प्रति आभार व्यक्त गर्नुभयो। साथै उहाँले सबै खेलाडीलाई विजेता बन्न सक्ने शुभकामना समेत व्यक्त गर्नुभयो।
यस कार्यक्रमका यो प्रतियोगिताको उपसंयोजक दिपेन्द्र राईज्यू, नेपाल बुद्धिजाल महासङ्घ महासचिव, यस कार्यक्रमका सदस्य धर्म लामाज्यू र यस प्रतियोगिताको सदस्यज्यूहरू राजु ताम्राकारज्यू, सानु राजा महर्जनज्यू, चिफ आर्बिटर गजराचार्यज्यू, सरी, यस कार्यक्रमका अथवा यस प्रतियोगिताका प्रमुख निर्णायक निरञ्जन प्रजापतिज्यू र यहाँ सम्पूर्ण खेलाडी साथीहरू र विभिन्न आफ्नो चाहिँ सङ्घ संस्था अथवा पत्रकार मित्रहरू सबैलाई म स्वागत गर्न चाहन्छु। हामीसँग समय एकदम कम रहेको छ। हामी यो कार्यक्रम पश्चात राउन्ड सुरु गर्नुपर्ने भएको हुनाले सम्पूर्णलाई एकपटक यस दमक नगरीमा सम्पूर्ण खेलाडीहरूलाई स्वागत गर्दै र सम्पूर्ण पाहुनाहरूलाई पनि म स्वागत गर्दै।
देशभरबाट यस खेलमा खेलाडीले सहभागिता जनाइरहेका छन्। प्रतियोगिताको विजेताले नगद 2 लाख रुपियाँ सहित प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। यही प्रतियोगिताका उत्कृष्ट 5मा परेका अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै सहभागिता समेत जनाउन पाउनेछन्। कोशी प्रदेश सरकार र दमक नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित प्रतियोगिता आगामी शुक्रबारसम्म हुनेछ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।